कुट्ने दिन रहेको छ, किनकि आज पूजा रहेको छ, त्यही भएर मम्मी यहाँ ढिकीमा। हाम्रोतिर चाहिँ यस्तो खेतको डेलडेलमा फुलको बिउ राख्ने गरिन्छ र यो फुल चाहिँ। नमस्कार साथीहरू, फेरि पनि मेरो च्यानलमा भ्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले भ्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 7 बजे। हाम्रो ठाउँको मौसम आज यस्तै रहेको छ। आज अलिअलि स्यारसित पानी परेर र डाँडा डाँडामा एकट्ठा भएर बादल मजाले थुप्रिरहेको छ र यो साइडतिर चाहिँ अहिले भर्खरसम्म पनि पानी परिरहेको थियो र अहिले चाहिँ पानी परेको छैन र हाम्रोतिर पनि पानी पर्ने सम्भावना, दिउँसो पानी पर्ने सम्भावना अलिक धेरै रहेको छ अहिलेको मौसम हेर्दा। तर हेरौँ के हुन्छ। यहाँदेखि देखिने भ्यू एकदम राम्रो देखिन्छ अहिले, कस्तो क्लियर भइरहेको छ, क्लियर पनि भइरहेको छ, घाम पनि मजाले चाहिँ लागेको छैन, तर मौसम चाहिँ एकदम राम्रो भइरहेको छ। कुट्ने दिन रहेको छ, किनकि आज पूजा रहेको छ, त्यही भएर मम्मी यहाँ ढिकीमा हुनुहुन्छ। र यहाँ छ हाम्रो कान्छो भाइ आज पिठो कुट्नेमा, र म पनि थिएँ। म चाहिँ अहिले भिडियो खिच्दैछु र पिठो कुट्दै हुनुहुन्छ।
के?
यसको एकै ठाउँ छ हौ, एकैछिन।
एकै ठाउँ छ। अब एकछिन निभाइदिँदा पनि हुन्छ। यहाँ यो चाहिँदैन, उज्यालो छ, सबै निभाइदिनु नि यताको चाहिँ।
र म जुन ठाउँमा बसिरहेको छु त्यो ठाउँ चाहिँ गर्मीमा बस्नको लागि एकदम मजा हुने गर्छ र यहाँदेखि देखिने भ्यू चाहिँ यस्तै रहेको छ, एकदम मनमोहक। र यो साइडतिर, यो पारीको साइड छ, यहाँतिर बिस्तारै बिस्तारै झिमझिम पानी परिरहेको छ, कुहिरो पनि मजाले थुप्रिरहेको छ। यो साइडतिर सबै बादल कालो भएर थुप्रिरहेको छ र जसले गर्दाखेरि हाम्रोतिर पानी पर्ने सम्भावना धेरै रहेको छ। र यो छ पेडालुको पात। त्यो पेडालुको पातमा अलिअलि त्यो पानी परेपछि पानीको डल्ला रहने गर्छ, हो त्यस्तो सानसानो। त्यो चाहिँ हामीहरू सानो बच्चा बेलामा खुब खेल्ने गर्थ्यौँ र जति पानी खन्याए पनि त्यस्तै डल्ला भएर मात्रै बस्छ त्यो पेडालुको पातमा चाहिँ।
पहिला यो ढिकी भएको ठाउँ होचो थियो होला, होइन?
बाख्राको भाइ।
अब यो कुटेर पिठो बनाइसकेपछि चिनी र घिउ हालिन्छ अनि यसरी यो माड्ने गरिन्छ। पिठो माडिसकेपछि सजिलो हुन्छ। अहिले दिउँसोको लगभग 2 बजिरहेको छ र घाम नलागे पनि हाम्रो ठाउँमा गुम्म रहेको छ, किनकि मजाले तातिएको छ जमिन, जसले गर्दाखेरि अलिकति हिँड्ने बित्तिकै, अलिकति काम गर्ने बित्तिकै धेरै गर्मी छ। आज यो कोदो गोड्ने भन्दै हुन्थ्यो तलतिर काकीहरू, तर परतिर अझै सकेको छैन, हिजो थालेको ठाउँमा त्यहाँ गर्दै हुन्छ, जसको कारणले गर्दा आज यहाँ गोड्न भ्याउनु भएन। हिजो परतिर सक्ने योजना रहेको रहेछ, तर परतिर हिजो गोडिसक्नु भएन। र यो खसी पनि बिरामी परिरहेछ हिजोदेखि। के भयो? बिरामी छ बिचरा, अघि अल्झेर झन्डै मरेछ, फेरि अल्झेर सबै अल्झेर एकै ठाउँ गाँठो परेछ र कराएको कराएको छ। धन्न म छिटो आएर हँसियाले दाम्लो काटेर यसलाई उद्धार चाहिँ गरेँ आज। तर यो झोक्राइराखेछ, हिजोदेखि झोक्राइराखेछ। तर अब भोलि पनि यसरी नै झोक्रायो भने यसलाई औषधि ल्याएर औषधि नगरिकन यो ठिक हुँदैन यो खसी। र यिनीहरू चाहिँ सबै ठिकै रहेका छन् बाख्राहरू। र यो पनि घाँस खाँदैछ अलिअलि। र यो चाहिँ रहेको छ माउ, यता रहेको छ गाईको थलो। र यो ढोड काट्ने पनि योजना रहेको छ, तर आज काटौँ भोलि काटौँ भन्दा भन्दै त्यत्तिकै रहेको छ। यो पनि बिहानै शीत परेको बेला चाहिँ खस्याङ खस्याङ हुने गर्दैन, अहिले काट्यो भने चाहिँ यो सबै पात झर्ने गर्छ। यस्तो टोक्छ नि यो डाँठले, यसपालि चाहिँ यो फर्सीको लहरा टन्नै हेरेछ जतासुकै। र अघि घाँस काट्दाखेरि यहाँ राखेँ, किनकि यो गट्टो लाग्नेवाला छ, यहाँ लाग्दैछ बिस्तारै बिस्तारै। टन्नै रहेका छन्, माथि पनि टन्नै रहेको छ, यता पतिर पनि रहेको छ ऊ माथि, र यता मुनि चाहिँ झन् धेरै रहेको छ। र यो टिम्बुर पनि आज टिप्ने भनेको थियो, आज टिप्न पनि त्यत्तिकै भयो। घाम मजाले लागेको बेला टिपेर 2-4 दिन सुकाएर यसलाई एक ठाउँ स्टोर गरेर राखिन्छ। र टन्नै रहेको छ टिम्बुर। टिम्बुरको दाना पनि धेरै ठुल्ठुलो रहेको छ यहाँ चाहिँ, र झुप्पा झुप्पा रहेको छ। रहर लाग्ने छ, धेरै रहर लाग्ने। ऊ माथि पनि टन्नै रहेको छ। तर अब आगो आगोदेखि झन् धेरै फल्न थाल्छ यो। अस्ति हिउँदमा यसको सबै काँडा खुर्किएको थियो, तर पनि काँडा त्यो सानसानो रहेको चाहिँ त्यत्तिकै छोडेको थियो र त्यो काँडा चाहिँ अहिले ठुल्ठुलो भइरहेछ। यो काँडा खुर्केर छोडिदिनुपर्छ हिउँदमा चाहिँ, र काँडा खुर्केर छोडिदिइसकेपछि पछि टिप्नको लागि छेउछाउमा काम गर्नको लागि सजिलो हुन्छ। ऊ फेदमा टन्नै रहेको छ, छेउछाउमा हिँड्नको लागि सजिलो हुन्छ। 2-4 दिन भयो पानी परेको छैन, जसले गर्दा यो रोपेको दिनदेखि सुकेको थिएन यो गह्रो। यसमा पानी आज मजाले सुकिरहेछ, किनकि पानी परेको छैन, जसले गर्दाखेरि सिम खेतदेखि पनि पानी आउन पाएको छैन। र त्यो गह्रो यो गह्रो सबै सुकिरहेछ। र यो मास्तिरका पनि रोपेको दिनदेखि पानी यसमा उभाएको थिएन, तर यसमा चाहिँ अलिअलि चाहिँ रहेछ पानी, तर त्यस्तो धेरै रहेको छैन अहिले। तर आज पानी पर्ने सम्भावना रहेको छ, किनकि पूर्वतिर कालो भएर आउँदैछ। तर पनि हिजो यता धेरै कालो भएको थियो, पानी चाहिँ त्यस्तो मजाले परेन बेलुका, अलिअलि स्यारसिर मात्रै गरेर। तर आज चाहिँ धेरै चिसो रहेको छ, बिहान पनि अलिकति स्यारसिर गर्दै थियो, जसले गर्दाखेरि पानी पर्ने सम्भावना छ कि छ कि जस्तो पनि देखिन्छ। तर कहिलेकाहीँ घाम मजाले लाग्ने गर्छ, जसले गर्दा पानी पर्दैन जस्तो पनि छ। र काकीले यो कोदो पनि सबै गोडिसक्नुभयो यताको। र यो सिमीमा यसरी थाङ्रा हाल्ने गरिन्छ, र यो यसलाई चाहिँ भनिन्छ लहरे सिमी, किनकि यो थाङ्रामा यसरी लहरा भएर जाने गर्छ र भनिन्छ यसलाई लहरे सिमी। हाम्रोतिर चाहिँ यस्तो खेतको डेलडेलमा फुलको बिउ राख्ने गरिन्छ र यो फुल चाहिँ पछि तिहारको लागि सजिलो होस् भनेर खेतको डेलडेलमा फुल रोप्ने गरिन्छ। जहाँ मास रोपिँदैन अर्थात् दाल रोपिँदैन, त्यहाँ चाहिँ फुल रोप्ने गरिन्छ डेलडेलमा। र यसमा चाहिँ रोपेको छैन। पहिला चाहिँ यो चाहिँ खेतकै गरै हो, यो पनि खेतको गर हो, तर यसमा अहिले धान रोपिँदैन, कोदो मात्रै रोपिन्छ। किनकि यहाँदेखि सबै चुहिने गर्छ, यो छेउदेखि सबै चुहिने गर्छ पानी, जसले गर्दाखेरि यहाँ धेरै धस्किन्छ। त्यसको रिजन चाहिँ एउटै रहेको छ, यो छेउदेखि सबै पानी चुहिने गर्छ। चुहिसकेपछि पानी पनि अडिँदैन, एक त पहिरो जाने सम्भावना धेरै हुन्छ र कोदो मात्रै रोप्ने गरिन्छ यसमा चाहिँ। र मम्मीहरूले अस्ति धान गोड्नुभयो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटासम्म अस्ति गोड्नुभयो र त्यहाँदेखि उँभो बाँकी रहेको छ। र माथि अलिकति भित्तो काटेको छ, त्यो पनि एउटा घरो गोड्नु भएको छ र डाँडामा चाहिँ त्यत्तिकै रहेको छ। अब डाँडामा 2-3 दिन पछाडि गोड्ने भन्दै हुन्छ धान। र धान यसमा मजाले हेरेछ। पहिला पहिला यहाँ पानी पुग्दैन थियो यी गराहरूमा, तर यसपालि मजाले पानी पुगिरहेछ, जसले गर्दाखेरि धान मजाले आइरहेछ। पहिला पहिला चाहिँ यस्तो खालको झ्याउकिरी ठुल्ठुलो खेतमा हुने गर्थ्यो। अहिले चाहिँ मैले खेतमा त्यस्तो खासै झ्याउकिरी देखेको छैन। र पहिला सानो बच्चा बेलामा हामीहरू यस्तो झ्याउकिरीसँग समातेर खुब खेल्ने गर्थ्यौँ। यो अलिअलि मात्रै काहीँ काहीँ छिटफुट मात्रामा उडेको देखिन्छ। पहिला चाहिँ आकाशभरि टन्नै हुने गर्थ्यो यो झ्याउकिरी। झन् बेलुका बेलुका भएपछि त यस्तो मजाले हुने गर्थ्यो विभिन्न किसिमका। यहाँ एउटा छ, यहाँ एउटा रातो झ्याउकिरी रहेको छ। यस्तै विभिन्न प्रकारका विभिन्न कलरका झ्याउकिरी हुने गर्थ्यो पहिला चाहिँ।